तर बिफोर we reach there, अलिकता हामीहरूको आज मोस्टली अराउन्ड यो जुन रिसेन्ट टाइम्समा एउटा होपफुल इन्भाइरोमेन्ट पनि छ, मान्छेहरूले चाहिँ अब गभर्मेन्ट इन्स्टिट्युसन्सहरू राम्रो हुँदै जान्छ, अनि त्यसपछि त्यो अनुसारले नै एक्सपेक्टेसन्स र होप्स अलरेडी हाई छ फर इयर्स, फर डेकेड्स। जुन एउटा रिफर्म या ट्रान्सफर्म गर्ने कुराहरू थियो, कति कुरा पोसिबल थियो या थिएन, अहिले त धेरै कुरा पोसिबल छ जस्तो एटलिस्ट पब्लिकमा त्यो बुझाइ छ। सो मोस्टली यो गभर्मेन्ट हस्पिटल्सको अराउन्डमा सेन्टर्ड भएर कुरा गर्छौँ हामीहरू, कस्तो छ, कसरी अपरेट हुने रहेछ, तपाईँकै बारेमा कुरा गरौँ। तपाईँ त्यत्रो वर्षदेखि लागिरहनु भएको छ, इन्स एन्ड आउट्स के छ, इस्युजहरू कसरी इम्प्रुभ गर्न सकिन्छ, यही कुराहरू in general. Before we start, तपाईँको एकदमै राम्रो एउटा भनौँ न करियर पाथवे एभ्रिथिङ भएको मान्छे, तपाईँले पढ्नुभएको स्टडिजदेखि लिएर एभ्रिथिङ हेर्दा अपर्च्युनिटिज पनि नपाएको होइन होला, टन्न पायो होला। तर तपाईँ अहिले पनि स्टिल गभर्मेन्ट हस्पिटलमा, वीर हस्पिटलमै काम गर्नुहुन्छ। Most people would assume medicine पढिसकेपछि चाहिँ प्राइभेट क्लिनिक या भन्छ प्राइभेट हस्पिटल्समा गएर काम गर्ने भन्ने हिसाबले, त्यो हिसाबले करियर पाथवे चुज गरेको हुन्छ। You deliberately choose to stay here, किन होला त्यो?
धन्यवाद। फर्स्टमै यो राम्रो प्रश्न सोध्नुभयो। मैले चाहिँ सुरुमा चाहिँ म इन्जिनियरिङ पनि सुरु गरेको थिएँ, होइन। इन्जिनियरिङमा इन्ट्रेस्ट पनि भएको थियो अनि मेरो स्कलरसिपहरू पनि थियो इन्जिनियरिङको लागि विदेशको। अनि तर मैले भोलिन्टियरहरू गर्थेँ अर्फनेज होमहरूमा अथवा डिसेबल्ड सेन्टरहरूमा। अनि मलाई चाहिँ त्यो बेलामा त्यति धेरै कल्चर पनि थिएन। तर पहिल्यैदेखि मेरो चाहिँ अलिक इम्प्याथी, कम्पेसनेट भएको भएर चाहिँ लाइक जसलाई चाहिँ निड हुन्छ, जसलाई अन्डर प्रिभिलेज हुन्छ, उहाँहरूलाई चाहिँ दिनुपर्छ, सहयोग गर्नुपर्छ भन्ने चाहिँ मेरो बच्चैदेखि चाहिँ त्यो सिक्दै आएको, गर्दै आएको, फ्यामिलीमा बुवाहरूले पनि गर्दै आउनु भएको भएर चाहिँ मलाई चाहिँ त्यो इन्ट्रेस्ट भएको भएर चाहिँ जसरी भए पनि रिच, त्यो अनरिचेबलको लागि रिच गर्ने र उहाँहरूलाई चाहिँ सहयोग गर्ने चाहिँ मेरो जहिले पनि भावना हुने भएको भएर चाहिँ मलाई चाहिँ त्यसमा सेटिस्फ्याक्सन मिल्छ। र गभर्मेन्ट हस्पिटलमा पनि उहाँहरू धेरै ठाउँबाट आउनुहुन्छ, होइन, हाम्रो वीर अस्पतालमा भनेपछि उहाँहरूले जतिखेर चाहिँ उहाँहरूको समस्याहरू सुनिदिएर उहाँहरूको हेल्थ केयरलाई चाहिँ हामीले सपोर्ट गर्न सक्यो, उहाँहरूलाई चाहिँ निको पार्न सक्यो अथवा केही गाइडेन्स गर्न सक्यो भने उहाँहरूको त्यो ब्लेसिङ्सले चाहिँ मलाई धेरै नै एट्र्याक्ट गर्छ। उहाँहरू पछि पछि भेट्दाखेरि पनि उहाँहरूले चाहिँ चिन्नुहुन्छ। अनि त्यो कुराले चाहिँ एकदमै मायने राख्दो रहेछ। र के भने त्यो आत्मीयता बढ्छ क्या। त्यही भएर मलाई चाहिँ अब त्यो चाहिँ मेरो आफ्नो लागि मलाई जे कुराले सेटिस्फ्याक्सन दिन्छ त्यो कुराले त्यो र बाहिर प्राइभेट हस्पिटलमा पनि एकदमै एक्सपर्टहरू हुन्छ, सबैजना हुनुहुन्छ, तर मलाई चाहिँ गभर्मेन्ट हस्पिटलमा चाहिँ दूर दराजबाट पनि आउनुहुन्छ र उहाँहरूको इच एन्ड एभ्री डे नयाँ नयाँ कुराहरू, उहाँहरूको चाहिँ यो चाहिँ के भन्छ लाइफ स्टोरीको लिभ एक्सपिरियन्सहरू, त्यसले चाहिँ मलाई अझ लाइक उहाँहरूको कुरा सुन्न, उहाँहरूको समस्याहरू बुझ्नलाई चाहिँ मलाई प्रेरित गर्छ। त्यसले चाहिँ अझ पनि म अझ खुलेर गरौँ, अझ उहाँहरूको लागि काम गरौँ भन्ने चाहिँ मलाई प्रोत्साहन मिल्छ। त्यो कुराले नै मैले चाहिँ जेरियाट्रिक अथवा अन्त्यमा गएँ र वीर अस्पतालमा नै गरिरहेको छु।
जस्तो कि अब एउटा एम्पेथेटिक पार्ट र केही गरौँ सोसाइटीको लागि भन्ने पार्ट त एउटा भयो, तर पक्कै पनि एउटा अझ अपर्च्युनिटिज देख्दा देख्दा छोड्दाखेरि, किनभने जान जान छोडिँदाखेरि केही न केही त अलिकति ओहो मिस भएको जस्तो त्यस्तो फिल हुन्छ कि हुँदैन एट टाइम्स? किनभने चाहिँ अगेन जहिले पनि एउटै कुरा सेम भइराखिँदैन नि त, कोही मान्छे चेन्ज हुन्छ होइन, एज अ पर्सन हाम्रो थिङ्किङ थट्स चेन्ज भइरहेको हुन्छ, मोटिभेसन चेन्ज भइरहेको हुन्छ, as a member of the society हामी ग्रो हुन्छ, एक्सपिरियन्स गरिन्छ होला, डे इन एन्ड डे लाइफले पनि कति कुराहरू सिकाउँछ, क्वेसन पनि गर्न लाउँछ होला। त्यो मोमेन्टहरू पनि त कुनै न कुनै बेला त आयो होला, क्वेसन गर्नुभयो होला तपाईँले?
अँ, कहिलेकाहीँ आउँछ, तर मैले चाहिँ अब फाइन्डिङ ए ट्राइब भन्छ होइन, त्यो ट्राइब चाहिँ कहाँ बस्छु म, त्यो मलाई कस्तो प्रवृत्तिको मान्छेहरूले इन्सपायर गर्नुहुन्छ, कस्तो किताबहरूले। लास्टमा त हामीले त आफूलाई जे मनपर्छ त्यही नै फलो गर्ने हो। र कुनै टाइममा पहिला हुन्थ्यो होला, एक वर्ष अगाडि, 6 महिना अगाडि पनि भयो होला कहिलेकाहीँ मैले यो छोडिनँ कि यो, तर अहिले चाहिँ I have grown up जस्तो लाग्यो, अलिकति मेच्योर भएको जस्तो पनि लाग्यो। र अहिले चाहिँ मलाई चाहिँ अब त्यो निड्स र वान्ट्स चाहिँ मैले पहिल्यै नै छुट्याउन सकिसकेँ। त्यो वान्ट्स त कहिले पनि फुलफिल हुँदैन, निड्स चाहिँ अब मलाई लाग्छ कि मैले निड्स चाहिँ मैले पुरा गर्न सक्छु र त्यही भएर अपर्च्युनिटी भन्दा पनि अहिले चाहिँ पहिला पहिला कस्तो हुन्थ्यो भने हामीले स्कुलदेखि नै सिकाइरहेको कुरा बच्चैदेखि चाहिँ you have to be at the top, You have to be first, होइन? जेमा गर्दा पनि अब पढ्नु भयो भने पनि अब स्कुलमा फर्स्ट आउने बच्चा मात्र ऊ चाहिँ पढ्न सक्छ, डक्टर इन्जिनियर बन्छ भन्ने। अनि बच्चामै डान्स गर्न सक्ने चाहिँ डान्सर हुन्छ। अनि त्यसपछि गीत गाउन भोकल्स राम्रो भएको चाहिँ उसले एकदमै सिङ्गर बन्छ भने जो चाहिँ गर्नु सक्दैन उहाँहरूलाई चाहिँ प्रोत्साहनै थिएन क्या, होइन? भनेपछि अनि त्यो कुरालाई पनि मैले चाहिँ अब हामीले चाहिँ चेन्ज गर्नुपर्छ जस्तो लाग्छ। अब टप भनेपछि त को त, अब अहिले म एउटा स्कुलमा टप्पर भएँ, अर्को त्योभन्दा ठुलो ठाउँमा गएपछि there are many, होइन? भनेपछि टपमा हुने मान्छे मात्र चाहिँ एकदमै ह्याप्पी हुन सक्ने भयो, सेटिस्फाइड हुन सक्ने भयो। अनि हामीले त्यो सिकाइरहेछौँ भनेपछि त वर्ल्डमा सबभन्दा एउटा विधामा त टप त एउटा मात्र होला नि त। भनेपछि अरू सेटिस्फाइड नहुने, अरू खुसी नहुने भनेपछि त्यो अब मैले त्यो एउटा त्यो सोचाइलाई नै चेन्ज भइसक्यो कि मेरोमा। भनेपछि म टप हुनलाई चाहिँ इन्सपायर गर्दिनँ कि I have to like touch a person a one day, होइन? उहाँलाई मात्रै टच गर्न सक्यो, उहाँलाई मात्रै इन्सपायर गर्न सक्यो, अरूले देख्नु परेन, जस्ट पे it forward जस्तो। भनेपछि त्यो कुरामा चाहिँ अब भनेपछि धेरै मान्छेलाई चाहिँ इन्सपायर गर्न सक्ने हुन पऱ्यो र त्यो कमन पिपलले कमन पिपललाई इन्सपायर गर्ने वातावरण बनाउनु पऱ्यो कि न कि टपमा जाने, एकदमै ऱ्याट रेस गरेर माथि हुने त्यो प्रवृत्तिलाई चाहिँ अलिकति चेन्ज गर्नुपर्छ कि जस्तो लागिरहेछ मलाई। त्यही भएर मलाई चाहिँ जहिले पनि बाटोमा भेट्दाखेरि कहिलेकाहीँ अब हामी यति रसमा हुन्छौँ कि बाटोमा कसैले यो उता जाने कता होला भन्यो भने हामीलाई त्यो फुर्सद, त्यो भन्न पनि फुर्सद छैन क्या। भनेपछि हामी त्यसमा चाहिँ जानु हुँदैन। जति इकोनोमिकली डेभलपमेन्ट भयो, हाम्रो सोसियल इन्टरेक्सन्सहरू चाहिँ कम हुँदै जान्छ। किनभने हामी बाहिर गयौँ भने अब अझ पनि मलाई विदेशीहरूले पनि सोध्छौँ, इन्डिया र नेपालको कल्चरमा पनि नेपालमा चाहिँ कति सपोर्टिभ मान्छेहरू भेटिरहेको हुन्छु, होइन? अब एकदमै हेल्पफुल भइरहेको हुन्छ। तर इन्डियामा आउँदाखेरि मलाई भनेपछि चाहिँ त्यो वातावरण देखिनँ भन्छ। जति इकोनोमिक बुम भयो, हामी चाहिँ त्यो सोसियल इन्टरेक्सन्सहरू हाम्रो त्यो चाहिँ भुल्दै गइरहेको हुन्छौँ जस्तो लाग्छ। हामीलाई टाइमै छैन, साथीहरूलाई टाइम छैन, फ्यामिलीलाई टाइम छैन भनेपछि हामीले त्यो when to stop, होइन, भनेपछि त्यो कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्ने जस्तो लाग्छ। त्यो र इन्सपायर चाहिँ हामीले केमा गर्नुपर्छ भने कि माथि माथि मात्र होइन कि common people has a very big power, होइन? सबैजनासँग एकदमै ठुलो पावर छ इन्सपायर गर्नलाई, ह्याप्पी हुनलाई। त्यो भएर अब चाहिँ मैले चाहिँ ठुलो मान्छे होइन कि असल मान्छे बन्नुपर्छ भन्ने कुरामा चाहिँ फोकस गरिरहेको छु।
जस्तो कि तपाईँको केसमा पनि अब यो एउटा मेडिकल फिल्डमा आयो, अनि त्यसपछि अब गभर्मेन्ट हस्पिटल्सहरू माथितिर त अब अहिले धेरै इम्प्रुभ हुन सक्ने चान्सेस, पोसिबिलिटीहरू देखिरहेको छौँ। त्यो as a career, as a line of work जुन हामीले बुझ्छौँ कि प्राइभेट हस्पिटल्स र प्राइभेट क्लिनिक्स मात्र हो र गभर्मेन्ट हस्पिटलमा गएर मेबी करियर बनाउन गाह्रो हुन्छ भने त्यो इभेन्चुली चेन्ज हुन्छ भनेर देख्नुहुन्छ? I like realistically speaking के कतिको चेन्ज होला? किनभने we can be optimistic, तर फेरि रियलिस्टिकली कुरा गर्दाखेरि चाहिँ फ्युचर कसरी देख्नुहुन्छ तपाईँ?
त्यो अलिकति त्यो हामीले एकदमै बुझ्न के गाह्रो छ भने हामीलाई चाहिँ अलिकति स्कार्सिटी मेन्टालिटी चाहिँ हामीमा बढी छ। किन सँगै भएको साथी अगाडि बढ्यो भने चाहिँ त्यो अगाडि बढ्यो भनेर हामीलाई खुसी भन्दा पनि हामीलाई दुःखी हुन्छ क्या। भनेपछि अनि हाम्रोमा चाहिँ अझ पनि कल्चर चाहिँ मैले अरूलाई केही सिकाएँ, मैले सेयर गरेँ भने चाहिँ मेरो भाग खोसिन्छ, मलाई पुग्दैन भन्ने सोचाइ छ। तर जति पनि छ, हामी चाहिँ कोलाबरेटिभ मेन्टालिटीमा हुनु पऱ्यो। कोलाबरेटिभ भनेपछि एउटा फ्यामिलीमा पनि एकजनाले त चलाउन सक्दैन, फ्यामिलीमा पनि डिफ्रेन्ट रोल्स हुन्छ। भनेपछि हामीले चाहिँ त्योबाट माथि गएर सबै हामी लाइक मिलेर अगाडि बढ्न सक्छौँ भन्ने मान्यता नआएसम्म चाहिँ हामीलाई गाह्रो हुन्छ। त्यो गभर्मेन्ट हस्पिटल्सहरूमा they are really like एक्सपर्ट्सहरू हुनुहुन्छ। अहिले त एकदमै हायर एडुकेसन्सहरू, डिएम, अब पोस्ट डिएमहरू धेरै भइसकेको छ। भनेपछि ह्युमन रिसोर्सहरू लाइक अनि क्वालिटीको हिसाबले पनि एकदमै धेरै छ। अब चाहिँ हाम्रो टाइम के छ भने कोलाबरेटिभ इफोर्ट चाहिँ हुनु जरुरी छ। कोलाबरेटिभ भयो भने चाहिँ as a win win situation हुन्छ क्या सबैलाई। त्यही भएर अब अनि त्यसपछि त्यसले गर्दाखेरि चाहिँ सबैलाई राम्रो हुन्छ। म चाहिँ I'm positive, किनभने हेल्थ फेसिलिटी, हेल्थमा पनि नेपालमा चाहिँ even not only government, private सेक्टरको पनि ठुलो then छ। त्यही भएर सबैजनाले नै then छ। त्यो भएर कसै कोही भन्दा कोही ठुलो होइन, सबैले चाहिँ डिफ्रेन्ट तरिकाले सोसाइटीको लागि, समाजको लागि र देशको लागि, जनताको लागि गरिरहेको छ क्या। त्यही भएर everyone has a role. हाम्रोमा चाहिँ त्यही अब मैले गरेँ, उसले गरेन भन्ने चाहिँ सोच्नु भएन अहिले।
सबैको आफ्नो एउटा वेमा डिफ्रेन्ट रोल पनि छ र डिफ्रेन्ट स्पेसेसमा पुग्न सक्ने एबिलिटी पनि छ होला, डिफ्रेन्ट टाइममा अपरेट गर्न सक्ने र डिफ्रेन्ट वेमा अपरेट गर्ने क्षमता पनि छ होला। सो सबैलाई एउटै मेट्रिकले मेबी चेक गर्न नसकिने पनि हुनसक्छ।
हो।